कंग्रेस एमालेका बहुमत सांसदले समसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा दायर गरेका छन्। कानून व्यवसायी सहित कंग्रेस एमाले सर्वोच्चमा लगेको मुद्दामा सर्वोच्चले कहिलेदेखि नियमित सुनवाई गर्छ भन्ने विषय आम चासोमा छ। तर सर्वोच्चले यस्ता मुद्दालाई खास प्राथमिकतामा राख्न चाहेको देखिन्न। यद्यपि नेताहरूले सर्वोच्चमाथि प्रश्न गर्न थालेका छन्।
राजनीतिक दलहरूमाथि अस्वीकार र थिचोमिचो भयो र अराजकताको बिगबिगी बढाइयो। त्यसबाट एउटा सरकार बनायो संवैधानिक ढङ्गले, उसले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन, फैसला दिनुपर्छ अदालतले।
सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने आवाज संस्थागत ढंगले नै राख्न थालिएको छ। यता नेपाली कंग्रेसले पनि सर्वोच्च गएर ध्यानाकर्षण गराउने भन्दै कार्यतालिका नै बनाए पनि अन्तिममा आएर स्थगित गरेको थियो। आसन्न चुनावलाई प्रभाव पार्ने भन्दै कंग्रेस ब्याक भए पनि सर्वोच्चले समसद विघटन विरुद्धको मुद्दा विचाराधीन अवस्थामै चुनाव सम्पन्न हुन दिनु सर्वोच्च आफैले आफ्नो अधिकार कटौती गर्ने कुरा हुने भन्न थालिएको छ। उसो त समसद विघटन भएपछि सर्वोच्चमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनलाई बदर गर्न माग गरिएको थियो।
संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री चयन हुन सक्छ भन्ने नै एउटा संवैधानिक व्यवस्था हो। त्यसलाई लिएर मैले रिटमा त्यो कुरालाई मैले उठान गरेको छु, पहिलो कुरा। दोस्रो कुरा, संविधानको धारा 132 मा भएको व्यवस्था के हो भने पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ।
छिटो निरूपण गर्नुपर्ने गरी दायर गरिएका रिटमा यतिबेला सर्वोच्चमा अङ्ग पुगेर बसेका छन्। अङ्ग पुग्ने भन्नुको अर्थ हो सर्वोच्चले अन्तिम सुनवाईका निम्ति आवश्यक सबै प्रमाण झिकाउनु। लिखित जवाबदेखि सबै पेश भइसकेपछि सर्वोच्चले सुनवाईमा विलम्ब गरिरहेको छ। यसले पनि सर्वोच्चले किन यस्तो गरिरहेको छ भन्ने प्रश्न उठ्न थालेका छन्। सर्वोच्चमाथि प्रश्न र शङ्का। सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा आए पनि त्यो मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने हुन्छ। फैसला जस्तो दिए पनि अन्तिम निर्णय दिनुपर्नेमा सर्वोच्च अदालतले समसद विघटन विरुद्ध परेका मुद्दाको सुनवाईमा गरिरहेको विलम्बले शङ्का र प्रश्न उब्जाएको छ। सर्वोच्चले किन निर्णयमा विलम्ब गरिरहेको छ? यस्ता प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। निर्वाचन अघि नै समसद विघटन विरुद्धको मुद्दामा फैसला गर्न नसके सर्वोच्चको नेतृत्व र समग्र न्याय प्रणालीमाथिको विश्वास खस्कने खतरा समेत बढ्नेछ। यसै पनि न्यायमाथि प्रश्न पेचिलो बनिरहेका बेला सर्वोच्चले अर्थपूर्ण मौनता साध्नुलाई सर्वसाधारण र सरकारवालाले शङ्का र प्रश्नको नजरले हेर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।